उहाँको हातमा त किल्ला ठोकिएको छ र रगत बगेको छ र तपाईँ र मेरो निम्ति उहाँले आफ्नो प्राण र रगत तपाईँ र मेरो पाप धुनलाई दिनुभएको छ। क्रिसमसको सन्देश अनौठो छ, अचम्मको छ, किनभने यो सन्देश चाहिँ यो धरतीबाट आएको होइन, यो धरतीमा बनेको होइन, कसैले रचेको होइन, यो सन्देश माथिबाट आएको हो। यो स्वर्गदूतहरूले माथिबाट दिनुभएको सन्देश हो। नडराऊ, हेर तिमीहरूको निम्ति बडो आनन्दको समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो समाचार सबैको लागि हो, यो समाचार सबैको लागि हो र यो समाचार अलौकिक हो, किनभने यो समाचार कसैको कथा होइन, कविता होइन, कसैको कल्पना होइन, यो परेको कुरा होइन, यो चाहिँ माथिबाट आएको अलौकिक समाचार मानव जातिको निम्ति हो। यही सुन्दर क्रिसमसको सन्देश परमेश्वर हाम्रो माझमा आउनु भएको कथा, यो अलौकिक कथा हो, यो रहस्यमय कथा हो, यो बुझ्न नसकिने कथा हो, यो डरलाग्दो कथा पनि छ धेरैको लागि, तर तपाईँ र मेरो निम्ति आनन्दको कथा हो। आमेन। तपाईँ र मेरो निम्ति आनन्दको कथा हो, किनभने तपाईँ र म जस्ता फालिएका मानिसहरूको निम्ति परमेश्वर आफै यस धरतीमा आउनुभयो र भन्नुभयो, म तिमीहरूको साथमा छु।